पहाड पल्टाउने डम्बरसिंह अर्थात नेपाली माउन्टेन म्यान। जब तपाईँ इलामको माई पोखरीबाट उत्तर पश्चिमतर्फ मोडिनुहुन्छ, तपाईको आँखामा भारतीय फिल्म माझी the mountain म्यानको एक सजीव दृश्य नाच्न थाल्छ। अथवा तपाईलाई याद आउँछ चिनिया लोक उखानमा चर्चित पहाड पल्टाउने मूर्ख बुढोको। भारतको विकट गाउँका दशरथ माझीले 25 फुट अग्लो पहाड काटेर मोटर बाटो बनाए पत्नी वियोगको पीडा भुल्न। चट्टाने पहाडमा काम गरिरहेका माझीलाई खाना पुर्याउन गएकी गर्भवती पत्नी जब ढुङ्गामा चिप्लेर ज्यान गुमाइन्, तब दशरथ माझी पहाड छेड्न तम्सिए। उनीहरूले निरन्तर 25 वर्ष त्यही ढुङ्गे पहाडमा छिनो र हतौडी चलाइरहे। अन्ततः 360 फुट लामो मोटर बाटो तयार भयो। यो मोटर बाटो नै माझीको विकट गाउँलाई सहरसँग जोड्ने सेतु बन्यो। दशरथ माझीको यही जीवनगाथालाई फिल्माङ्कन गरिएको छ माझी the mountain म्यानमा। नवाजुद्दिन सिद्दीको अभिनीत यो सिनेमा हेरेपछि इलामका डम्बरसिंह सुनुवारको सम्झना ताजा बनेर आउँछ। चिनिया नेता माओले आफ्नो रचनामा पहाड पल्टाउने मूर्ख बुढोको चर्चा गरेका छन्। एक वृद्धले निरन्तर पहाड खोसिरहन्छन्। अचम्म मानेर मान्छेले सोध्छन्, यसरी साबेलले एक्लै किन पहाड खोसेको? वृद्धले जवाब दिन्छन्, यो डाँडाले मेरो घरको घाम छेकेको हुनाले खनेको हुँ। प्रश्न उठ्छ, यसरी खनेर पहाड समाउन सकिन्छ त? जवाब आउँछ, म यसै गरी खनिरहन्छु, मेरा छोराहरूले खन्छन्, सन्तानहरूले खन्छन्, त्यसपछि एक दिन भगवानले सर्लक्कै यो पहाड उल्टाएर हटाइदिन्छन्। एक्लै पहाड पल्टाइरहेका डम्बरसिंहलाई देख्दा यस्तो लाग्छ, चिनिया नेता माओले उद्धृत गरेका पहाड पल्टाउने मूर्ख बुढो यिनै हुन्। नेपाली माउन्टेन म्यान। यो दृश्य इलाम जिल्लाको हो। 90 हिउँद खेपेका कोप्रो ज्यान जो पत्रे चट्टानमाथि छिनो र हतौडाले एक्लास ठुङ्गिरहेका छन्। तिनीहरूले छाड्दै गएको पदचापमा सुन्दर बाटो छ, सानो जलकुण्ड छ, ढुङ्गे चौतारी छ, छानोविहीन मन्दिर छ, अनौठो मुहार आकृति छ र नयाँ स्वरूप ग्रहण गर्दै गरेको सिँगै डाँडो छ। यो पुगी फुल्ने रुखो डाँडाले अब कस्तो रूप धारण गर्ला? यसको खास आकृति केवल डम्बरसिंह सुनुवारको उर्वर मस्तिष्कमा मात्र छ र त्यसैलाई साकार रूप दिने हो। उनीहरूले रातदिन खटेको, भोक तिर्खा सहेको, चर्को घाम र कठ्याङ्ग्रो चिसो झेलेको। तिनका खस्रा हातले पटक्कै विश्राम लिएका छैनन्। चाहुरिएर मुजा मुजा परेको अनुहारमा थकानको कुनै सङ्केत देखिँदैन। यी बुढा दृढ छन्, चट्टान फोरेर त्यसमा आफ्ना लालाबालाको आकृति कुद्न। आफ्नै आँखाको सामुन्ने गोली लागेर रत्राम्ने भई ढलेका सन्तानलाई उनी जीवन्त तुल्याउन चाहन्छन्, ढुङ्गामै भए पनि। चट्टान फोरिरहेका कुप्राबा। इलामको माई पोखरीबाट देउराली बजारसम्म जाने एउटा सहायक बाटो छ, जसलाई पछ्याउँदै जाँदा डम्बरसिंह सुनुवार भेटिन्छन्। उनी या त चोयाले बनाएको सानो झकमा माटो भर्दै बाटोको खाल्टा पुरिरहेका हुन्छन् या धारिलो छिनोले ढुङ्गा चोट्टाइरहेका अवस्थामा भेटिन्छन्, या त झप्पल र साबेलले एक्लै डाँडो कोट्याइरहेका हुनेछन् अथवा मार्तोलको सहारामा पर्खाल ठडाइरहेका हुनेछन्। बिहानको उज्यालो नपोखिँदै सुरु हुने डम्बरसिंहको यस्तो दिनचर्या साँझ साखेजुङ माथिको डाँडाबाट घाम नडुबेसम्म जारी रहन्छ। यो उनको 5 दशक यताको नियमित दैनिकी हो। यो 50 वर्षको अवधिमा उनीहरूले एउटा सिङ्गो डाँडालाई कलात्मक रूप दिइसकेका छन्। कतै मन्दिर बनाएका छन्, कतै घुमाउरो बाटो, कतै ढुङ्गाको मूर्ति राखेका छन्, कतै शिलालेख छ। माई पोखरी देउराली जोड्ने करिब 3 किलोमिटर बाटो उनीहरूले खिपेका छन्, जो लगभग 1.5 मिटर चौडा छ। यही बाटोको मध्यतिर डम्बरसिंहको वासस्थान छ, चित्राले बारेको गोठ जस्तो। त्यही अँध्यारो कटेरामा उनीहरूले रात गुजार्छन्। कटेराको पूर्वतिर एउटा मन्दिर छ, छानो हाल्न बाँकी रहेको। त्यससँगैको ढुङ्गामा दुई मानव आकृति छन्। ती डम्बरसिंहका दुई दिवंगत छोराछोरीको आकृति हो। बीचमा एउटा बमको आकृति पनि कुदेका छन्। टुइन्छ, यही बम हो। डम्बरसिंहको झर्को मान्दै सुनाए, कहाँबाट उडेर आयो? आँगनमा खेलिरहेको छोराछोरीलाई लाग्छ। उनीहरू रगतको आहालमा छटपटाउन थाले। यसो भनिरहँदा उनका भाँसिएका आँखा रसाउन पुग्छन्। छोराछोरी मरेपछि विरक्त लाग्यो, डम्बरसिंह थप्छन्।
अनि उनीहरूकै नाममा यी कामहरू गरेर गरिरहेको छु। खाएको स्वाद छैन, लगाएको आनन्द छैन। जब नाबालक छोराछोरी गुमाए त्यही बेलादेखि नै हो उनको जिब्रोले मिठो मसिनोको स्वाद पाउन छाड्यो। के मिठो के नमिठो डम्बर सिंह भन्छन्। खान बस्दा छोराछोरी सम्झेर मन नै अमिलो हुन्छ। न उनी राम्रो लगाउँछन् न रमाइलो गर्छन्। घुम्ने डुल्ने रमाइलो गर्ने केही इच्छा बाँकी छैन उनीसँग। मैलोले कलेटी परेको एउटा कोट, फाटेको दौरा सुरुवाल र ढाका टोपीले वर्षौंदेखि उनको आङ ढाकेको छ। साँझ कसरी छाक टार्ने भन्ने चिन्ता छैन, न लुगाफाटाको सौक नै। 4-5 गाँस भात एक छाक खान पाए उनलाई पुग्छ। त्यसैले त हो उनी अविच्छिन्न एउटा कर्ममा लीन हुन सकेको। जिल्ला विकास समिति इलामले उनलाई बस्नको लागि घर बनाइदिएको छ, तर डम्बर सिंह कटहरामै बस्छन्। यहाँ सुतेको बेला छोराछोरीहरूलाई सपनामा देख्छु, डम्बर सिंह भन्छन्। उनीहरू मसँग खेल्न आउँछन्, पोखरीमा गएर माछासँग खेल्छन्। अनि पहाड खस्यो। पहाडको कुनामा जीवन बिताइरहेका डम्बर सिंहसँग राजनीतिको कुनै लिनु दिनु थिएन, तर त्यही राजनीतिक उथलपुथलले उनको जीवनमा दुखान्त मोडमा धकेलिदियो। घटना थियो 2018 सालमा नेपाली कङ्ग्रेसले चर्काएको सशस्त्र प्रतिरोध आन्दोलनको। सुवर्ण शमशेरको कमान्डमा 2018 सालमा मङ्सिरबाट थालेको सशस्त्र आन्दोलनको क्रममा विद्रोही र शाही सेनाबीचको गोली हानाहान चलिरहेको थियो। डम्बर सिंहका 12 वर्षीय छोरा डिकबहादुर र 1.5 वर्षीय छोरी ओममाया आँगनमा खेलिरहेका थिए। त्यही बेला कतैबाट बत्तिएर आएको बम आँगनमा पड्कियो। आँखै अगाडि दुई छोराछोरीलाई छेदविच्छेद बनाइदियो। 2018 माघ 2 गतेको यो घटनापछि डम्बर सिंहको खुसी सधैँको निम्ति लुटियो। हामी छेउको बारीमा काम गर्दै थियौँ, डम्बर सिंहले सम्झिए। हेर्दा हेर्दै नानीहरू रगत पक्षे भएर ढले। यसरी सन्तान गुमाउनुको पीडालाई उनीहरूले मनमा सँगाल्न सकेनन्। अत्यन्त ठुला ठुला चट्टान फोरेर त्यसमै आफ्ना मृत नाबालक सन्तानको आकृति कुद्न थाले। यो क्रम अझै जारी छ। सबै अधुरा रहलान् कि? शरीर झन्झन कुप्रिँदै गएको छ, आँखा मधुरो हुँदै गएका छन्, हात गोडा चाँडै थाक्न थालेका छन्, खिँदै गएको ज्यानमा तागत हराउँदै गएको छ। यति बेला उनीहरूलाई कता कता डर लाग्छ, कतै आफूले थालेको काम पुरा गर्न नसकेला कि? मन्दिरमा छानो हाल्न बाँकी छ, मूर्तिलाई रङरोगन गर्न पाएकै छैन। डम्बर सिंह सुनाउँछन्, कतै कामै नगरी मरिने पो हो कि? शोकलाई शक्तिमा। राजनीतिक दलहरूले भाषणमा दोहोऱ्याइरहन्छन्, शोकमा शक्तिलाई बदल्नुपर्छ, तर कसरी? उनीहरूसँग जवाब छैन। जवाब छ त डम्बर सिंहसँग। यदि सन्तान वियोगकै पीडामा रुमल्लिने भए उनीहरूले यति धेरै कर्म गर्ने थिए होलान्, यति सुन्दर रचना गर्ने थिए होलान्। सन्तान वियोगको पीडा भुल्न उनीहरूले आफूलाई त्यही काममा खर्चे जसले उनीहरूलाई सृजनशील बनायो। डम्बर सिंहको जीवनबाट के पनि आकलन गर्न सकिन्छ भने एउटा मान्छेको जीवनभर आफ्नो ऊर्जा राम्रो काममा खर्च्यो भने कतिसम्म गर्न सक्छन्। जुन राजनीतिक उथलपुथलले डम्बर सिंहलाई यसतर्फ डोरायो, त्यही राजनीतिको नसामा लट्ठिएका तन्नेरीहरू अझै नेताको घर दैलो चहार्दैमा आफ्नो उर्वर समय व्यर्थ नष्ट गरिरहेका पो होलान् कि?